कम्प्याक्स स्कलरसिपको इक्जाम दिएर रिजल्टको लागि पर्खिराख्नु भएको सम्पूर्ण स्टुडेन्टहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। आजको भिडियोमा हामीले मेजर 5वटा पोइन्ट्स कभर गर्छौँ, लाइक तपाईँको रिजल्ट कहिले आउँछ र तपाईँको सिटहरू के कस्तो हुन्छ, तपाईँको एम्बेसीले मेल कहिले पठाउँछ र मेलको स्याम्पल कस्तो हुन्छ र त्यसको भित्र यो सबै कुराहरू कभर गर्छौँ। त्यसपछि तपाईँको मेलको रिप्लाई कसरी गर्ने, different scenarios like accept, reject, transfer गराउनु छ, या त तपाईँको मेल इनकेस मिस भयो, तपाईँले रिप्लाई गर्न सक्नु भएन, मेल हेर्नु भएन, त्यसको केसमा के हुन्छ। र त्यस पछाडि मेजर कुरा भनेको तपाईँको एम्बेसी भिजिट गरेर तपाईँको प्रोभिजनल एडमिसन अफर लेटर कसरी लिने, PAOL, यो एकदमै इम्पोर्टेन्ट छ है। सो यो सबै कुराहरू कभर गर्छौँ र यसको भित्र मेजर पोइन्ट्सहरू छ है, यो मेन टपिक भयो, त्यसको भित्र यो मेजर पोइन्ट्सहरू हामी डिस्कस गर्छौँ है। सो यो भिडियो अलिकति लामो हुन जान्छ किनकि यसमा हामीले डिटेलमा सबै कुराहरू डिस्कस गर्छौँ र यो तपाईँले स्टार्टिङदेखि लिएर एन्डसम्म हेर्नु भएन भने तपाईँहरूको धेरै कुराहरू मिस आउट हुन्छ। यसमा म यस्तो यस्तो कुराहरू कभर गर्छु त्यो चाहिँ तपाईँहरूले कतै नसुन्नुभयो होला, न त्यो तपाईँले कतै त्यो इन्फर्मेसन बताउँछ नै है। सो why म अब यसमा अलिक किन फोकस गरिरहेको छु, म को हो यो सबै कुराहरू बताउने भन्ने अब हेर्नु पर्यो भने है। सो माइसेल्फ है, विशाल कुमार जयसवाल, म इजी my लर्निङको फाउन्डर है र मैले चाहिँ अब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा इन्जिनियरिङ गरेको एनआइटीके सुरतकलबाट है। तपाईँहरूलाई एनआइटी त थाहा होला। सो यो सेकेन्ड ऱ्याङ्क एनआइटी है। सो यहाँबाट गरेको छु, म पनि एमबेसीबाटै गएको हो। नेक्स्ट भिडियोमा कभर गर्छु मेरो के प्रोसेसहरू के के थियो, कसरी म एम्बेसीबाट गएको थिएँ, मेरो कुन कुन कोटाबाट गएको थिएँ, त्यो सबै कुराहरू डिस्कस गर्छु। तर आज चाहिँ म कम्पेक्सको मेजर रिजल्टको बेसिसमा फोकस गर्छु र त्यस पछाडि नेक्स्ट भिडियो अझै पनि एकदमै पावरफुल हुनेछ। त्यो भिडियोमा चाहिँ के के कभर गर्छु त्यो पनि म अहिले देखाइदिन्छु है। ब्याकग्राउन्ड अलिकति दिइहाल्छु नेक्स्ट भिडियोमा, लाइक किन अझै पनि पावरफुल हुनेछ त्यो भिडियो। सो यो भिडियो पछाडि तपाईँहरूले मेजर तपाईँको अब स्टुडेन्टहरूलाई धेरै कन्सर्न छ कि तपाईँको रिजल्ट चाहिँ अब सोर्सले आउँछ, जेनरली नेगेटिभ फ्लो सोर्स पैसाबाट जेनरली यो रिजल्ट आउँछ भनेर धेरैको चाहिँ अब मिथ भनौँ या एजम्पसन भनौँ या सुनेकोबाट अब फ्याक्ट पनि हुनसक्छ है। सो यो नेगेटिभ सिनारियो पनि डिस्कस गर्छु, पोजिटिभ सिनारियो पनि डिस्कस गर्छु है। सो सिलेक्सन प्रोसेस, त्यस पछाडि डिफ्रेन्ट स्कलरसिप फेजहरू, यसको एउटै फेजमा आउँदैन है, मल्टिपल फेजहरू हुन्छ, त्यो पनि डिस्कस गर्छु। तपाईँको सिलेक्सन प्रोसेसहरू के कस्तो हुन्छ होइन, तपाईँको मात्र कम्पेक्स मार्क्स मात्र तपाईँको म्याटर गर्छ कि एसईको मार्क्स, 12को मार्क्स पनि म्याटर गर्छ, यो सबै कुराहरू डिस्कस गर्छु। त्यस पछाडि स्कलरसिपहरू के केमा पाउँछ, के केमा कति स्टाइपेन्ड पाउँछ, ब्याङ्क ओपनिङ प्रोसेसहरू के हो, पैसा कहाँ आउँछ, कसरी खाता खोल्ने नखोल्ने, सबै कुराहरू एन्ड टु एन्ड डिस्कस गर्छु। त्यसपछि कलेज जाने अगाडि के कुराहरूको ध्यान राख्नुपर्छ, के के डकुमेन्टेसनहरू लिएर जानुपर्छ, पैसाहरू के कस्तो क्यारी गर्नुपर्ने हुन्छ होइन, यो सबै कुराहरू लिएर जाने। त्यस पछाडि तपाईँको कलेज भिजिट गरिसकेपछि कलेजको लाइफ कस्तो हुन्छ होइन, त्यस पछाडि तपाईँको होस्टेलको लाइफ कस्तो हुन्छ, होस्टेल फेसिलिटीहरू के कस्तो हुन्छ, प्लेसमेन्ट हुन्छ कि हुँदैन, र त्यस पछाडि मेजर आफ्नो फ्रेन्ड सर्कलहरू के कस्तो राख्नुपर्छ, आधार कार्ड, प्यान कार्ड यो कतिको इम्पोर्टेन्ट छ इन्डियामा बनाउन, यो सबै कुराहरू कभर गर्छु। त्यसपछि 4 वर्षको तपाईँको सेफ्टी है। म आफै पनि 10 इयरदेखि कहाँ बसिरहेको छु त, इन्डियामा बसिरहेको छु, बेङ्गलोरमा है। सो तपाईँहरूलाई लाइक म कलेजको त 4 वर्ष मलाई एक्सपिरियन्स छँदैछ, त्यस पछाडि आइटीमा पनि 5 वर्षको एक्सपिरियन्स भइसक्यो है। सो तपाईँको मेडिकलको पनि स्टुडेन्ट हुनुहुन्छ भने म हरेक कुराको नलेज छ है। हाम्रो टिम मेम्बरमा पनि एमबिबिएस, डक्टर, इन्जिनियर, एमडी गरेको सबैजना टिम मेम्बरहरू छ। Easy my learning site visit गर्नु होला, तपाईँले सबै कुराहरू त्यहाँबाट थाहा पाइहाल्छ। सो हामी चाहिँ अब यो प्लेटफर्ममा जे पनि नलेज या इन्फर्मेसन सेयर गर्छौँ त्यो अलमोस्ट सबै कुराहरू भ्यालिड हुन्छ। हामी डकुमेन्टेसनको बेसिसमै भिडियो बनाउने गर्छौँ। सो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला के गर्नु, च्यानललाई सब्सक्राइब गरिहाल्ने र त्यस पछाडि यो ग्रुप चाहिँ जोइन गरिहाल्ने। यो ग्रुप चाहिँ तपाईँको अलमोस्ट नेपालको होस् या इन्टरनेसनल होस्, सबै स्कलरसिपको अपडेट यो च्यानलमा तपाईँको आउँछ। र अर्को भनेको तपाईँको यो ग्रुप है, यो जेनरली तपाईँको कम्पेक्सको लागि डेडिकेटेड भएर बनाएको हो। सो तपाईँहरूलाई कम्प्लिट अपडेटहरू यसैमा आउँछ। तपाईँहरूले पर्सनली इन्ट्र्याक्ट पनि गर्नु छ भने म यो ग्रुपमा च्याट इनेबल गर्छु, त्यतिखेर तपाईँहरूले डिस्कस गर्न सक्नुहुन्छ, ग्रुपमै स्टुडेन्टहरूसँग पनि इन्ट्र्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट मसँग पनि इन्ट्र्याक्ट गर्न सक्नुहुन्छ है। सो यो इन्डियाको जर्नी छ, त्यही भएर म आफ्नो पर्सनल कन्ट्याक्ट पनि एट the and छोडेर जान्छु। तपाईँहरूले मलाई रिच आउट गर्न सक्नुहुन्छ र तपाईँको कुनै पनि फेजमा केही प्रब्लम आयो भने म र मेरो इजी my लर्निङको टिम तपाईँहरूलाई हेल्प गर्न, सपोर्ट गर्न जहिले पनि रेडी हुन्छ है। सो तपाईँहरूले केही फीहरू लाग्दैन, केही चार्जहरू लाग्दैन, टोटली फ्रीमै सबै कुराहरू तपाईँहरूलाई मेन्टरसिप गाइडेन्सहरू गरिदिइहाल्छु। यो भिडियो हेरिसकेपछि तपाईँहरूले कुनै अरू भिडियो पनि हेर्न आवश्यक पर्दैन है। सो म एन्ड टु एन्ड सबै रिजल्ट प्रोसेसहरू र नेक्स्ट तपाईँको के के स्टेपहरू फलो गर्नुपर्ने हुन्छ त्यो पनि कभर गर्छु। भिडियो अलिकति लामो हुन जान्छ, 2x गएर भिडियो गरेर हेर्नु होला कि फटाफट, तर पुरै एन्ड टु एन्ड हेर्नु होला है भिडियो, किनकि इम्पोर्टेन्ट कुराहरू म अहिले कभर गरिहाल्छु। सो स्टार्टिङ गर्नु पऱ्यो भने अब टोटल नम्बर अफ जेनरली हाम्रो सिट्स, राइट। सो सबभन्दा पहिला त अब सिट्सको कुरा आउँछ, रिजल्ट त ठिकै छ, अलि सिट पनि जान्नु पऱ्यो कि हामीले अब कतिजना स्टुडेन्टहरूले इक्जाम दिए होइन, र त्यस पछाडि कतिवटा सिट छ, हाम्रो चान्स कतिको छ, त्यहाँबाट तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ होइन। त्यस पछाडि रिजल्ट पब्लिस कहिले हुन्छ र यो रिजल्ट जेनरली पब्लिस कहाँ हुन्छ त्यो डिस्कस गर्नुपर्ने हुन्छ, ठिक छ। अब यो डिस्कस गर्नु पऱ्यो भने सबभन्दा पहिला अब यहाँ हेर्नु पऱ्यो है। सो यहाँ हेर्नु पऱ्यो भने तपाईँको यो जेनरली हामीले धेरै R&D गरे पछाडि होइन, रिसर्च गरिसके पछाडि हामीलाई थाहा भयो कि टोटल तपाईँको सिट भनेको 220वटा सिट हुन्छ है। अब यसमा इन्जिनियरिङको लागि सबभन्दा बढी हुन्छ 160वटा सिट हुन्छ। त्यस पछाडि बाँकी सबैको तपाईँको यो जुन नर्सिङ फिल्डमा 4वटा स्ट्रिमहरू छ, यसमा चाहिँ 15-15वटा सिटहरू तपाईँको हुन्छ है। सो यो चाहिँ हाम्रो अब रिसर्चको बेसिसमा यति छ, यो एप्रोक्स हो है, एक्ज्याक्ट अब 100% यसको मैले भनिसकेँ कुनै पनि इन्फर्मेसन छ भने डकुमेन्टको बेसिसमा या त तपाईँको यो चाहिँ तपाईँको प्रेडिक्सनको बेसिसमा हुन्छ है। सो यो चाहिँ हामीले प्रेडिक्ट अलमोस्ट 99% सबै कुराहरू करेक्ट नै प्रेडिक्ट गरेको हुन्छ है। सो यतिकै ऱ्यान्डम भनिरहेको हुँदैन, प्रेडिक्सन पनि 99% नै हुन्छ है। सो तपाईँको यो चाहिँ हुन्छ तपाईँको अलमोस्ट होइन, योभन्दा अब बढी भयो भने तपाईँको 250 हुन जान्छ, त्योभन्दा बढी यसको सिट हुँदैन, ठिक छ। अब यो कम्पेक्स स्कलरसिप इनकेस तपाईँहरू अहिले अलरेडी इक्जाम दिइसक्नु भएको छ भने तपाईँहरूको लागि यो इक्जाम दिइसके पछाडिको तपाईँको अब्जर्भेसन भइसक्यो होला, कति स्टुडेन्टहरू इक्जाम हलमा गएको थियो होइन, कति दिन इक्जाम भयो होला, त्यो सबै एनालाइसिस गरेर तपाईँहरूलाई सिट अब स्टुडेन्टहरूले कतिले इक्जाम दिएको थियो त्यति थाहा भइसक्यो होला। अब यो सिट यति छ भने तपाईँको चान्स कतिको होला, तपाईँले इक्जाम कतिको राम्रो गर्नुभएको छ, तपाईँहरूले आफै बुझ्न सक्नुपर्ने कुरा हो, त्यो चाहिँ तपाईँ आफै बुझ्नु होला। नेक्स्ट अब तपाईँको यहाँ हेर्नु पऱ्यो भने, अब यहाँ हेर्नु पऱ्यो भने तपाईँहरूको रिजल्ट मेजर कुरा, अब रिजल्ट कहिले आउँछ, राइट। अब रिजल्ट हेर्नु अगाडि तपाईँले सबभन्दा पहिला के हुनुपर्छ त प्याटर्न लाइक अब 2023-24 ब्याचमा कहिले आयो, 24-25मा कहिले आयो र योपालि कहिले आउन सक्छ भनेर एउटा प्रेडिक्सन गर्नुपर्ने हुन्छ हामीलाई होइन। यो एक्ज्याक्ट कहीँ यो एम्बेसीले पनि तपाईँको रिजल्ट आए पछाडि एनाउन्समेन्ट साइटमा गर्दैन, एनाउन्समेन्ट कहिले गर्छ यहाँ हेर्न सक्नुहुन्छ है। 24-25को एनाउन्समेन्ट 24 अप्रिल, यो के हो 24 अप्रिलमा रिजल्ट आएको हो र यो होइन, यो एट the and सबै क्लोजिङ भइसके पछाडि यो यिनीहरूले पब्लिस गर्छ है, रिजल्ट आएको होइन, यो पुरै रिजल्ट आएर सबै कुराहरू एनाउन्स भइसके पछाडि यो 24 अप्रिल 2025मा यसले पब्लिस गरेको हो। यो मात्र कम्प्लिसन यो टाइमिङ हो है, पुरै कुरा क्लोज भइसकेको टाइमिङ हो। सो अब यो चाहिँ अब मेन साइटमा तपाईँको एभाइलेबल छ, गएर चेक गर्न सक्नुहुन्छ, यो साइटको लिङ्क हो है। सो यो यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले हेर्नुभयो भने लास्ट इयर र योभन्दा पहिलाको अर्को दुईवटा ब्याचको मैले राखेको छु। अब जेनरली तपाईँको यो अब फर्म कहिले खुलेको थियो होइन, फर्म कहिले क्लोज भएको थियो, यो डिटेलहरू यहाँ दिएको छ होइन। तपाईँको अब मेन भनेको तपाईँको अब इक्जाम कहिले भएको थियो र त्यस पछाडि अब रिजल्ट कति ड्युरेसनको, कति मन्थको ड्युरेसनमा जेनरली आइरहेछ भनेर अब हेर्नु पऱ्यो भने यो तपाईँको जुलाईको जेनरली है, यो जुलाईतिर, जुलाई लास्ट विकतिर तपाईँको यसको के भएको थियो त इक्जाम तपाईँको भएको थियो र त्यस पछाडि रिजल्ट कहिले आएको थियो 28 नोभेम्बर होइन, लास्ट नोभेम्बरतिर आएको थियो है, 23मा। 24मा हेर्नुभयो भने तपाईँको कहिले आएको थियो फर्स्ट विक अफ अगस्तमा इक्जाम भएको थियो होइन, यो फेब्रुअरीमा तपाईँको रिजल्ट आएको थियो। यो प्रुफहरू मेल आएको प्रुफ पनि म यो दुइटैको देखाउँछु है, यो दुइटैको देखाउँछु प्रुफ, अनि त्यसबाट तपाईँलाई थाहा हुन्छ। र त्यस पछाडि अब हेर्नुभयो भने यो पनि हाम्रो जुलाई लास्ट विक र त्यसपछि अगस्त फर्स्ट विकतिर हाम्रो भएको थियो। तर यो पालि चाहिँ अब रिजल्ट तपाईँको आउने भनेको यो 20 नोभेम्बर अनवर्ड आउन सक्छ है। सो यो फिक्स तपाईँको छैन, 20, यो लजिक पनि दिन्छु है, बुझ्यो। यो 20 नोभेम्बर अनवर्ड्स किन आउन सक्छ जहिले पनि म अहिले तपाईँलाई लजिक दिन्छु, ठिक छ। सबभन्दा पहिला यहाँ हेर्नुहोस् है, तपाईँको रिजल्ट चाहिँ आयो भने मेलमा आउँछ, यसरी आउँछ है, ठिक छ। यो जुन छ यो तपाईँको टपिक होइन, सब्जेक्ट भनौँ, यो सब्जेक्टमा तपाईँको मेल कहिले आएको छ त यहाँ हेर्नुहुन्छ भने 6 फेब्रुअरी, यो कहिले हो 2025 होइन, फेब्रुअरीमा रिजल्ट आएको थियो। यो कुन स्लटको हो, यो लट तपाईँको अब यो स्टार्टिङ लट होइन, यो जेनरली तपाईँको आउन डिसेम्बरदेखि लिएर फेब्रुअरीसम्मै आएको थियो है। यो वेटिङ लिस्टहरूको जस्तो छ भनेर मलाई जहाँसम्म लास्ट टाइम मैले सुनेको अनुसार तपाईँको डिसेम्बरसम्म रिजल्ट आइसकेको थियो र यो फेब्रुअरीसम्म सेकेन्ड थर्ड स्लटमा यो आयो होला है वेटिङ लिस्टहरूको, ठिक छ। सो यो अलिकति यसरी आएको थियो, बट जेनरली तपाईँको अर्को हेर्नुभयो भने यहाँ 23 को हेर्नुभयो भने नोभेम्बरमै आएको छ है, नोभेम्बर 28 कै मेल यो आएको छ, ठिक छ। सो यसले के देखाउँछ कि हाम्रो अब रिजल्ट यही नोभेम्बरमै आउन सक्छ होला। अब 20 अनवर्ड किन भनिरहेको छु, तपाईँको अहिले स्कलरसिप के को चलिरहेछ, गोल्डन जुब्ली स्कलरसिप स्किम, त्यसपछि महात्मा गान्धी स्कलरसिप स्किम यो चलिरहेछ, राइट। यो दुइटाको फर्म ओपन भएको छ, यो जबसम्म क्लोज हुँदैन तबसम्म अर्को नेक्स्ट स्टार्टिङ गर्न यिनीहरूले गर्दैन। सो पहिला हाम्रो गोल्डन जुब्ली स्कलरसिप स्किमको चाहिँ तपाईँको एन्डिङ चाहिँ 20 नोभेम्बर भइरहेछ। यसको सक्ने बित्तिकै यिनीहरूले प्रोसेस के को गर्छ त, यसको गर्छ, 1 विक यसले टाइम लिन्छ, ठिक छ। सो यो तपाईँको अब नोभेम्बर एन्ड विक या त डिसेम्बर फर्स्ट विकदेखि आउन स्टार्ट भइहाल्छ। सो सबभन्दा मेजर कुरा भनेको तपाईँहरूले गर्ने काम के हो है, मेजर गर्ने काम के हो म यहाँ हेर्नु पऱ्यो भने यो मेल स्याम्पल मैले तपाईँहरूलाई अहिले देखाउँछु राम्ररी पुरै। सबभन्दा पहिला तपाईँले गर्नु भनेको यो स्प्याम बक्स या मेल बक्स, ठिक छ। यो दुईटा तपाईँको आजैबाट है, टुडे अनवर्ड यो डेलीको डेली चेक गर्ने है, यो डेलीको डेली चेक गर्ने, बिहान बिहान 3 टाइम चेक गर्ने, मर्निङ है, आफ्टरनुन, इभिनिङ, why अनि नाइट 4 चोटि चेक गर्ने। यो मेल जुन छ नि स्प्याम बक्समा पनि गएर चेक गर्ने, मेल यो स्प्याम बक्स भनेको के हो धेरैलाई थाहा छैन भने यो स्प्याम भनेको अब मेल बक्स जब खोल्छ नि, अब यो म अहिले यो स्क्रिन सेयर गरेर देखाउन सक्दिनँ। मेल बक्स खोल्छौ नि तिमीहरू, लेफ्ट साइडमा यहाँ तिनवटा लाइन हुन्छ है, यो मेनु लाइन, त्यसमा क्लिक गऱ्यो भने स्प्याम लेखेको हुन्छ, यहाँ गएर क्लिक गर्ने, ठिक छ। सो स्प्याममा गएर चेक गर्ने, यो मेल धेरैलाई स्प्याममा आएको हुन्छ, धेरैले स्प्याम हेरेको हुँदैन र त्यस पछाडि के हुन्छ त डेट पास भइसकेको हुन्छ। Why I am saying यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँहरूको यहाँ इमेल हेर्नुभयो भने यहाँ हेर्नुहोस्, यी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो कहिले छ, 7 फेब्रुअरी भनिरहेछ होइन, लेटेस्ट बाई भन्दैछ यो तपाईँको। अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिले यो 6 फेब्रुअरी भयो तपाईँको मेल आएको, ठिक छ। काठमाडौँ एम्बेसी कहिले भिजिट गर्न भन्दैछ तपाईँको 7 फेब्रुअरी, ठिक छ। त्यस पछाडि यहाँ के भन्दैछ, 10 फेब्रुअरी तपाईँको रिपोर्टिङ छ कलेजको, इन्स्टिच्युटको। सो बुझिराख्नु भएको छ तपाईँ कति छिटो एक दिनभित्र तपाईँहरूले यहाँ 6 को आएको छ, तपाईँले 7 भिजिट गरिहाल्नुपर्छ। सो विदिन 24 आवर्स तपाईँले सबै कामहरू गराउनुपर्छ इमिडिएटली है, कुनै डिले हुँदैन कि अलरेडी तपाईँको रिजल्ट यतिकै डिले भइरहेछ इन्डियामा, अलरेडी एडमिसन क्लोज भइसकेको छ। तपाईँहरूको लागि अब के कस्तो स्पेसल क्लासेसहरू हुन्छ हुँदैन त्यो सबै कुराहरू म अर्को भिडियोमा डिस्कस गरिहाल्छु, यो भिडियो त्यति लामो गर्न चाहदिनँ है। सो तपाईँको मेजर कुरा भनेको तपाईँको रिजल्ट अब कहिले आउँछ त्यति त क्लियर भइसक्यो, अब आउन स्टार्ट भइहाल्छ होइन। आज अलरेडी तपाईँको 15 भइसक्यो, 5 दिन पछाडि आउन स्टार्ट भइहाल्छ, बट आजैदेखि हेर्न थालिहाल्ने है, बानी बसालिहाल्ने, ठिक छ। सो यो चाहिँ मेल चेक गरिराख्ने तपाईँहरू, मेलमा के के डिटेलहरू हुन्छ त्यो मैले कभर गर्छु केही छिन पछाडि। सो यो चाहिँ अब तपाईँहरू नएजुम गर्नलाई यो साइडमा गएर चेक गरे पनि यो तपाईँको अप्रिलमा देखाइरहेछ भने यो अप्रिलमा आएको होइन, यो क्लोजिङ हो है, सबै कुराहरू क्लोज भएको हो, त्यतिखेर यिनीहरूले पब्लिस गरेका छन्। योपालि पब्लिस गरे नि यहाँ रिजल्टहरू चाहिँ यहाँ देखाउँदैन कतिजनाको नाम निस्क्यो, कुन कुन लिस्टहरू के के छ, यहाँ कस कसको नामहरू छ, त्यो लिस्टहरू केही देखाउँदैन है, सबै कुराहरू मेलबाट आउँछ। यो मेलबाट हुने रिजनहरू के के छ नेगेटिभ सिनारीमा कभर गर्छु है, बुझिरहेछ नि। सोर्स, घुस, पैसा, यो सबै कुराहरू नेक्स्ट भिडियोमा कभर गर्छु तपाईँहरूको लागि, ठिक छ। सो यो चाहिँ यो भरमा नबस्ने, तपाईँहरूले मेल चेक गर्ने, ठिक छ। यति क्लियर छ तपाईँहरूलाई। सो अब यहाँ हेर्नु पऱ्यो भने सबभन्दा पहिला हाम्रो अब यहाँ टोटल सिट हेरिसक्यौँ, रिजल्ट पब्लिस डेट पनि अब हामीले बुझिसक्यौँ, अब रिजल्ट तपाईँको इमेलमा आउँछ त्यो पनि कभर गरिसक्यौँ। त्यस पछाडि मेल स्याम्पलमा जान्छौँ र यो स्क्याम फेक इनबक्स कुरा मैले गरिहालेँ र त्यस पछाडि यो मिस तपाईँले गर्नु भएन, यो पनि कुरा मैले कभर गरिहालेँ होइन। सो मेन भनेको यो स्क्याम भनेको अब यो अलिकति हामीले हेर्नुपर्ने कुरा हो है। सो यो स्क्याम कसरी थाहा पाउन सक्छ त्यो तपाईँलाई देखाइहाल्छु, मेल स्याम्पल जब देखाउँछु नि तपाईँलाई थाहा भइहाल्छ है। सो यो सुमन सिंह भन्ने छ नि, हो यहीँबाट मेल आउने गर्छ क्या, तपाईँहरूलाई यसकोबाट आइरहेछ भने नि यो भनेर छ भने तपाईँको जेन्युन मेल हो, यो छैन भने यो स्क्याम हुनसक्छ है। सो तपाईँहरू चाहिँ यो यसमा चाहिँ एकदमै केयरफुल बस्नु होला तपाईँहरू। स्प्याम अब मेल तपाईँहरूलाई अब इनकेस लागिरहेछ कि स्प्याम होला होइन, कसैले फेक स्क्याम गरे होला, स्प्याम होइन स्क्याम गरे होला भने, स्क्याम गरे होला भने तपाईँहरूले प्लिज मलाई रिपोर्ट गर्नु होला, इजी my learning.
अब तपाईँलाई नम्बर दिइरहेको छु है, तपाईँहरूले नम्बर सेभ गर्नुहोस् है। मेरो इन्डियन नम्बर दिन्छु, म अहिले बेङ्गलोरमै छु। तपाईँहरूलाई केही समस्या भयो भने मेरो वाट्सएप नम्बर दिइरहेको छु है, मलाई कन्ट्याक्ट गर्नु होला, या त वाट्सएप ग्रुपमा सो गर्नु होला, या त मलाई हाइलाइट गर्नु होला। म तपाईँहरूलाई गाइड गरिहाल्छु फेक हो कि के हो। टेक्निकली मलाई सबै कुराहरू थाहा हुन्छ, म तपाईँहरूलाई बताइदिन सक्छु यो फेक हो कि के हो भनेर है। सो मेरो नम्बर नोट डाउन गर्नु होला, +91 गर्नु होला है, 8970322631 है। यो मेरो नम्बर, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म यो आफ्नो पर्सनल नम्बर नै दिइरहेको छु। मेरो मेन मोटिभ हो नेपालको स्टुडेन्टहरूलाई हेल्प सपोर्ट गर्न। So I don't hesitate to share my number है। सो तपाईँहरू सेभ गर्नु होला यो नम्बर र त्यस पछाडि वाट्सएप ग्रुप जोइन गर्नुहुन्छ भने त्यहाँ एडमिन को छ, इन्डियन नम्बर कसको छ चेक गर्नु होला र त्यस पछाडि तपाईँहरूलाई त्यहाँबाट पनि हेल्प सपोर्ट म गरिहाल्छु। So no need to worry on that है, हरेक स्टेपमा तपाईँहरूलाई सपोर्ट गरिहाल्छु। अब यसमा भनेको अब तपाईँहरूले स्प्याम कसरी थाहा पाउनुहुन्छ त्यो पनि थाहा पाउनुभयो। अब मेन कुरा भनेको यसमा अब मेलमा अब भएको कुराहरू राइट। अब how to reply email होइन, तपाईँको मेल अब आयो भने मेल स्याम्पल म देखाउँछु, यो डिस्कस गर्छु के के डकुमेन्टेसनहरू चाहिन्छ होइन। अब यो अब मेल आइसके पछाडि जेनरली हामीले एक्सेप्ट गर्नु पऱ्यो भने अब एक्सेप्टको केसमा मेल के गर्ने, रिजेक्ट गर्नु छ भने रिजेक्टको केसमा मेल के गर्ने। त्यस पछाडि हाम्रो लेट्स चाहिँ कि हाम्रो कलेज एमा एडमिसन भएको छ र हाम्रो बी कलेजमा हाम्रो नाम निस्क्यो भने यसबाट यसमा ट्रान्सफर गराउन मिल्छ कि मिल्दैन स्कलरसिप, त्यो पनि डिस्कस गर्छु है होइन। यहाँ हेर्नुहुन्छ भने एडमिसन चाहिँ एमा भएको छ, बीमा चाहिँ स्कलरसिप आयो। सो यसमा चाहिँ ट्रान्सफर गराउन मिल्छ कि मिल्दैन भन्न खोजेको है, बुझ्नुभयो। सो स्कलरसिप यहाँबाट यहाँ ट्रान्सफर गराउन मिल्छ मिल्दैन त्यो कुरा अहिले डिस्कस गर्छौँ। त्यसपछि तपाईँको अब एमएससीमा डकुमेन्टहरू के चाहिन्छ म त्यो पनि कुरा गरिहाल्छु है। सो सबभन्दा पहिला तपाईँको अब मेल आउने बित्तिकै तपाईँहरूको यसरी मेल आउँछ। अब यसमा मेलमा तपाईँलाई सबभन्दा पहिला के गरेको हुन्छ, के भनेको हुन्छ त्यो कुरा अब यहाँ डिस्कस गरिहालौँ। सबभन्दा पहिला यहाँ डकुमेन्टेसनहरूको कुरा पनि गरिहालौँ, त्यस पछाडि मेलको रिप्लाईमा हामी जाउँला, ठिक छ। सो डकुमेन्टेसन यहाँ हेर्नुभयो भने सबभन्दा पहिला अब के के कुराहरू यसमा छ त्यो हेरौँ। के के कुरा यहाँ चाहिँ तपाईँको अब मेन चाहिँ यहाँ सब्जेक्ट भनेर यहाँ लेखेको छ राइट। तपाईँको यहाँ यो issue of provisional admission offer letter PAOL है, यो एम्बेसीबाट तपाईँहरूलाई मेलको स्याम्पल यसरी आउँछ यो सब्जेक्टबाट। यो मेलको अब तपाईँको मेन जुन मान्छेले मेल पठाउँछ यहाँ तपाईँको नाम, बुवाको नाम, फोन नम्बर र कुन कोर्समा तपाईँले पाउनु भएको छ 3वटा सिलेक्सन गर्नुभयो होला अनि 5वटा कलेज राख्नुभयो होला। यसबाट कुन कलेज पाएको छ, कुन कोर्स पाएको छ लेखेको हुन्छ है, ठिक छ। अब यति क्लियर भइसके पछाडि यहाँ तपाईँको अब ब्रान्च पनि लेखेको छ, यो इन्जिनियरिङको लागि हो। यहाँ तपाईँको होइन मेन्सन गरेको छ तपाईँको कलेज डिटेल्स यो मेन्सन गरेको छ, कोर्सहरू पनि मेन्सन गरेको छ र तपाईँको इन्स्टिच्युट कहिले रिपोर्ट गर्नुपर्ने छ त्यो पनि लेखेको छ र त्यस पछाडि भिजिट कहिले एम्बेसी गर्नुपर्छ विथ डकुमेन्ट यो पनि लेखेको छ, इमिडिएटली भनेर भनिरहेको छ। अब तपाईँहरूलाई अब मेन अब प्रिपरेसन के गर्नुपर्छ, रिजल्ट आएको छैन र रिजल्ट आउने बेला चाहिँ सबभन्दा पहिला प्रिपरेसन के गर्नुपर्छ, तपाईँले केटिएममा हुनुपर्छ होइन। अब तपाईँहरूले केटिएममा अब ट्राई गर्ने, केटिएममा हुने या त तपाईँहरूको फ्लाइट हेरिराख्ने कुन ठाउँमा फ्लाइट छ त्योतिर तपाईँहरूले बसेको हुनुपर्छ है, कि तपाईँहरूले या त नाइट बसमा सामान समाएर जाने खालको सबै कुराहरू हुनुपर्छ। तपाईँले आफ्नो ट्राभलिङ प्लान एकदमै एम्बेसीको लागि गरेर राख्नुपर्ने हुन्छ। र त्यस पछाडि के हो त डकुमेन्टेसन। डकुमेन्टेसन तपाईँले एकदमै सबै कुराहरू मिलाएर अहिले नै राखिराख्नुपर्छ, सो that तपाईँको यो ट्राभलिङ र यो डकुमेन्टेसन दुइटा भइहाल्यो भने तपाईँहरूको यहाँ रिच आउट गर्न सजिलो भइहाल्छ। अर्को चाहिँ तपाईँहरूको यहाँ ट्राभलिङ राइट, सो ट्राभलिङ गर्नु छ तपाईँलाई इन्डिया, त्यसको लागि पनि अब पैसाहरू एरेन्ज गरेर राख्ने है, 50K to 60K Indian, यो किन राख्ने यो म बताउँछु तपाईँहरूलाई, ठिक छ। यो पैसा पनि तपाईँहरूले कलेक्ट गरेर राख्नै पर्ने हुन्छ है। सो यो चाहिँ तपाईँले एरेन्ज गरेर राख्ने। तपाईँहरूलाई अब लागिरहेछ कि मेरो नाम निस्किने चान्स लागिरहेको होइन, तपाईँहरूले बुझ्ने है, प्रेडिक्ट गर्ने, तपाईँहरूलाई ल अफ अट्र्याक्सन बुझ्नु भएको छ कि छैन, तपाईँहरूले आफै भिजुअलाइज गर्नुहुन्छ भने डेफिनेटली पढ्ने चान्स हुन्छ है। सो तपाईँहरू चाहिँ अब विश्वास राख्ने, आफैमा बिलिभ राख्ने। सो यो चाहिँ सबै कुराहरू प्लान गरेर राख्ने अनि मात्र तपाईँको सक्सेसफुल हुनसक्छ। सो यो सबै कुराहरू पुरै प्लान गरेर राख्ने, पैसा राख्ने, त्यस पछाडि ट्राभलिङ प्लान राख्ने र त्यस पछाडि आफ्नो डकुमेन्टेसनहरू यति भइसके पछाडि तपाईँको अरू केही गाह्रो हुँदैन। आफ्नो मोबाइल फोनहरू, आफ्नो ल्यापटपहरू के के कस्तो छ त्यो सबै कुराहरू सेक्योर गरेर राखिहाल्ने। पछितिर नेक्स्ट भिडियोमा बताइहाल्छु अरू के के कुराहरूको केयरहरू गर्नुपर्ने हुन्छ अगाडिदेखि, त्यो सबै कुराहरू गरिराख्ने है। सो अहिलेको लागि मेन हाम्रो फोकस भनेको एम्बेसीको टार्गेट हो है। नेक्स्ट स्टेप भनेको एम्बेसीको टार्गेट र त्यस पछाडि डकुमेन्टेसनहरूको टार्गेट र त्यस पछाडि कलेजको टार्गेटमा हामी नेक्स्ट भिडियोमा कभर गर्छौँ।
ठिक छ। अब यसले चाहिँ के भन्दैछ, अब तपाईँको ओरिजिनल डकुमेन्टहरू जति पनि छ नि, तिनवटा सेट डकुमेन्टेसन उसलाई के गर्नु छ त प्रिन्ट आउट गरेर नोटरी गराउनु पर्छ भनेर यो राखेको छ। Let's say कि तपाईँको ओरिजिनल सर्टिफिकेट एउटा इक्जाम्पल हाम्रो मार्कसिट 10 क्लासको होइन, 10 क्लासको मार्कसिट, यसको तिनवटा कपी गराउने, तिनवटा कपी गराउने, त्यस पछाडि त्यसमा चाहिँ के गराउने, नोटरी गराउने, नोटरी भने के हो, स्ट्याम्प गराउने है, स्ट्याम्प गराउने। त्यस पछाडि स्ट्याम्प गरिसके पछाडि तिनवटा सेट बनाउने, सेट 1, सेट 2, सेट 3, यो तिनवटा फाइलमा राख्ने है। यो सेट बनेर हरेक डकुमेन्ट तिनवटा फाइल लिएर जाने, फाइलमा पुरै राख्ने। अब के के डकुमेन्ट राख्ने भनेर यहाँ छ है। एकाडेमिक डकुमेन्ट तपाईँको ट्रान्सक्रिप्ट होइन, या मार्कसिट, तपाईँको प्रोभिजनल, अनि त्यस पछाडि passing certificate issued by the board, अब यो त्यस पछाडि तपाईँको क्यारेक्टर होइन, त्यस पछाडि यो तपाईँको सर्टिफिकेट, यो क्यारेक्टर सर्टिफिकेट स्कुल, अरू त्यस पछाडि माइग्रेसन सर्टिफिकेट, अनि त्यसपछि ट्रान्सफर सर्टिफिकेट पनि एउटा हुन्छ है। माइग्रेसन अनि एउटा ट्रान्सफर पनि कलेजबाट रिकमेन्डेसन ट्रान्सफर दिएको हुन्छ है, अनि त्यसमा ट्रान्सफर सर्टिफिकेट लेखेको हुन्छ, त्यो पनि राख्नु होला है। यो डकुमेन्टेसनमा तपाईँलाई अझै पनि केही डाउट होला भने मलाई सोध्नु होला। यो जति पनि डकुमेन्ट तपाईँले अपलोड गर्नुभएको थियो नि, आफ्नो 10 क्लास 11 क्लासको A to Z सबै डकुमेन्टेसनहरू तपाईँहरूले राखिहाल्नु होला र त्यस पछाडि त्यसको चाहिँ छाप लगाएर प्रिन्ट गरेर छाप लगाएर यसको तिनवटा सेट बनाउनु होला र यो ओरिजिनल पनि राख्नु होला है। सो तपाईँको कतिवटा फाइल हुने भयो, 1 2 3, यो फोटोकपीको एउटा ओरिजिनल फाइल हुनु पर्यो, सबै डकुमेन्ट यसमा हुनु पर्यो है। यो फोर्थमा ओरिजिनल भयो होइन, यो चाहिँ तपाईँको फोटोकपी, यो पनि फोटोकपी, यो पनि फोटोकपी होइन। सो यो चारवटै तपाईँको के हुनुपर्यो त फाइल बनेको हुनुपर्ने, ठिक छ। त्यसपछि यो सिटिजनसिप, यो चाहिँ अब पासपोर्ट होइन, यो धेरै स्टुडेन्टहरूलाई सोध्छ कि सिटिजनसिप मात्र भएर भइहाल्छ। गाइज अर्को फोर्थ पोइन्ट तपाईँको इम्पोर्टेन्ट भनेको नि पासपोर्ट है, एप्लाई गरिहाल है। म भन्छु यो गऱ्यो भने के के बेनिफिट हुन्छ नि म तपाईँहरूलाई देखाइहाल्छु के। अकाउन्ट गराउनु पऱ्यो भने सबभन्दा पहिला तपाईँको ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो भने होइन, ब्याङ्क एकाउन्ट खोल्नु भने धेरै म्याटर गर्छ। यो पासपोर्ट भयो भने अलिक छिटै भइहाल्छ, सिटिजनसिपले पनि हुन्छ तर अलिकति इस्युज हुनसक्छ है। तर पासपोर्ट भयो भने तपाईँले कसैले रोक्दैन, ब्याङ्क एकाउन्ट ओपन छिटो भइहाल्छ। अर्को चाहिँ तपाईँको प्लेसमेन्टमा यो भएन भने तपाईँको सिटिजनसिपले प्लेसमेन्ट जब चाहिँ दिँदैन है। सो पासपोर्ट चाहिँ भएकै हुनुपर्छ तपाईँहरूलाई। सो पासपोर्ट चाहिँ बनाइहाल्ने, सिटिजनसिपले पनि कुनै कुनै कम्पनीले दिन्छ तर म्याक्सिममले पासपोर्ट खोजिरहेको हुन्छ। सो पासपोर्टको एकदमै इम्पोर्टेन्ट छ। यो भयो भने तपाईँको फ्लाइटहरूबाट ट्राभलिङहरू पऱ्यो भने कतैतिर कसैले चेकचाक गर्यो भने पासपोर्ट हेर्ने बित्तिकै छोडिदिन्छ। यो नागरिकता भनेको सिटिजनसिप अहिले धेरैले डाउट गर्छ होइन। अहिले त्यसमा नेपालीमा सबै कुराहरू हुन्छ मोस्टली होइन, पछाडि इङ्ग्लिसमा हुन त हुन्छ, बट पासपोर्ट भयो भने अहिले स्ट्यान्डर्ड हुन्छ। यो चाहिँ तपाईँको कतैतिर रोकठोक गर्दैन के, बुझिराख्नु भएको छ नि। यो पासपोर्ट भयो भने धेरै हेल्प हुन्छ, तपाईँहरूलाई पछि थाहा हुन्छ होइन। सो पासपोर्ट चाहिँ सबभन्दा पहिला बनाइहाल्ने, अहिलेदेखि नै एप्लाई गरिहाल्ने होइन। तपाईँको यो पासपोर्ट चाहिँ बनाइहाल्ने, म भन्छु बनाइहाल्ने तपाईँहरू होइन, यसले पैसा लाग्छ बट बनाइहाल्ने, ठिक छ। अर्को चाहिँ तपाईँको भनिहाल्छ सिटिजनसिप जुन छ तपाईँले इङ्ग्लिस भर्जनमा ट्रान्सलेट गराएकै हुनुपर्छ। यो सिटिजनसिप तपाईँको र तपाईँको बुवाको दुइटै गराउनु पर्ने हुन्छ है, यो प्यारेन्टको पनि। यसलाई के गर्नुपर्छ, यो अब धेरै स्टुडेन्टले हुन्छ मात्र अब यो मेरो अगाडिको छ, यो मेरो पछाडिको छ, यो अगाडिको चाहिँ नेपालीमा छ, यो चाहिँ इङ्ग्लिसमा छ भनेर, यो इङ्ग्लिसमा छ भनेर नोटरी गराउनु पर्दैन भनेर, नोटरी त ठिकै छ, यो स्ट्याम्प हो होइन, तर यसको ट्रान्सलेट पनि गराएर स्ट्याम्प गराउनु पर्छ है। सो बुझिराख्ने, तपाईँले अलरेडी फर्म भर्ने बेला ट्रान्सलेट गराउनु भएको छ भने ठिक छ। सो त्यसको चाहिँ प्रिन्ट आउट गराएर होइन, तिनवटा कपीमा छाप लागेको हुनुपर्छ, त्यो राख्ने। एउटा ओरिजिनल पनि तपाईँलाई दिन्छ तिनीहरूले, त्यो ओरिजिनल पनि राख्ने है। सो यो चाहिँ तपाईँको ओरिजिनल सबै एउटा फाइलमा राख्ने र त्यसको फोटोकपी चाहिँ तिनवटा गराएर एक ठाउँमा राख्ने, ठिक छ। यो सबैको तिनवटा तिनवटा कपी है, कुनैको पनि एउटा होइन। सो यो तिनवटा गर्न सक्नुहुन्छ। त्यस पछाडि ब्याङ्कको भाउचर, यो एकदमै इम्पोर्टेन्ट है। यो ब्याङ्कको भाउचर जुन देखिरहेको हुन्छ नि, यो तपाईँको ओरिजिनल विदाउट नोटरी, यसमा छाप लगाउनु छैन है, गल्तीले पनि छाप नलगाइदिनु होला त्यसमा। अब यसमा अब ओरिजिनल भनेको के, कुन नोटरी होइन त, यो के अरे कुन यो भाउचर। सो भाउचर देखाउनु पऱ्यो भने तपाईँहरूलाई यस्तो भाउचर दिएको थियो राइट, तपाईँहरूले जब जतिखेर तपाईँहरूले फर्म फिलअप गर्नुभएको थियो यस्तो भाउचर आएको थियो, जसमा चाहिँ तपाईँको एउटा चाहिँ एम्बेसीको लागि कपी दिएको थियो राइट, यो वाला यहाँ एम्बेसी कपी दिएको थियो ब्याङ्कले होइन, अनि एउटा चाहिँ तपाईँहरूको लागि दिएको थियो क्यान्डिडेटको लागि, अर्को चाहिँ उनीहरूले राखिसकेको थियो राइट। सो इनकेस तपाईँहरूलाई यो वाला दिएको छ भने यो वाला राख्ने, यो हरायो भने तपाईँको फेरि गाह्रो हुन्छ, यो ओरिजिनलवाला लिएर जाने, हरायो भने कहाँ जाने, ब्याङ्कमा कन्ट्याक्ट गर्ने, यो ओरिजिनलको कपी उनीहरूले दिन सक्छ होला, ठिक छ।
तर यो चाहिँ अब तपाईहरुले उनीहरूसँग कपी होला, फोटोकपी दिइहाल्छ, बट यो चाहिँ हराउने होइन, एकदमै इम्पोर्टेन्ट। यो खोजेर चाहिँ यो डकुमेन्ट राखिहाल्ने है। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईहरुलाई। अर्को चाहिँ हेर्नु पर्यो भने यसमा अर्को चाहिँ हेर्नु पर्यो भने म अर्को देखाउँछु। यहाँ तपाईको भाउचर भइसक्यो, कपी अफ इमेल, यो जुन इमेल आएको छ नि यसको चाहिँ फोटोकपी गराउने, कन्ट्रोल पी गर्ने, ठिक छ। प्रिन्ट आफै भइहाल्छ। यो चाहिँ ल्यापटपबाट कन्ट्रोल पी गर्यो भने प्रिन्ट आउँछ है। सो यो प्रिन्ट गर्ने अनि यसको कपी लिएर जाने, यसको नो निड टु नोटराइज, यो नोटराइज गर्नु। त्यसपछि रिसेन्ट पासपोर्ट साइज फोटो, यो तपाईँको पासपोर्ट साइज अहिले भर्खर खिचाएको व्हाइट ब्याकग्राउन्डमा लिनु होला है। एम्बेसीले जेनरली कन्सिडर कस्तो गर्छ, यो व्हाइट ब्याकग्राउन्ड छ भने तपाईँको अलिकति राम्रो हुन्छ। सो व्हाइट ब्याकग्राउन्डमा तपाईँको फोटो ओरिजिनल 5वटा चाहिँ राख्ने, पासपोर्ट साइज फोटो, यो 5वटा मात्र लिएर जाने हो र 10वटा राख्ने नि, कहीँ यताउति केही भयो भने। सो हरेक डकुमेन्टको 3टा भनेको छ भने तपाईँहरूले कतिवटा राख्ने, 4वटा राख्ने, जहिले एउटा ब्याकअप हुनुपर्छ कहिले केही हरायो भने, ठिक छ। त्यहाँ एम्बेसीमा गएर चाहिँ अब त्यहाँ प्रिन्टिङ मेसिन हुँदैन, सो 4वटा चाहिँ तपाईँहरूले गराउने, एउटा चाहिँ ओरिजिनल राख्ने है तपाईँहरूले। विथ गार्जियन भनेर भन्दैछ तपाईँको जब जतिखेर जानुहुन्छ नि यो लेटर कलेक्ट गर्ने एम्बेसीमा तपाईँको एउटा प्यारेन्ट्स हुनैपर्छ। प्यारेन्ट भनेको तपाईँको अङ्कल हुनसक्छ, तपाईँको बुवा हुनसक्छ, त्यसपछि तपाईँको मम्मी हुनसक्छ, या त तपाईँको दाईहरू हुनसक्छ, कुनै एकजना जानै पर्छ है। अब तपाईँको मम्मी बुवा छैन भने तपाईँको इमेलमा लेख्नुपर्ने हुन्छ को गइरहेछ, तर त्यसको सिटिजनसिप नम्बर के हो, कस्तो हो, त्यो सबै कुराहरू इमेलमा रिप्लाई गर्नुपर्छ। मैले स्याम्पल देखाउँछु, तपाईँहरूलाई टेन्सन लिनु पर्दैन। तर तपाईँको प्यारेन्टसँग जानै पर्छ, त्यो प्यारेन्टको पनि सिटिजनसिप हुनु छ है, सिटिजनसिप प्यारेन्टको पनि हुनुपर्छ। यो तपाईँको दाई गइरहेछ भने मम्मीको बुवाको पनि सिटिजनसिप लिएरै जाने, दाईको त ठिकै छ, ममको या पापाको पनि ट्रान्सलेट गराउने है, यो पनि लिएर जाने तपाईँहरू, जे पनि हुनसक्छ, ठिक छ। सो तपाईँ चाहिँ यो चाहिँ अब लिएर जाने। अनि त्यस पछाडि अब यहाँ के भन्दैछ है, यो भइसके पछाडि in order to collect your letter right please bring a copy of this mail, kindly also send your name and name of your parents or guardian along with the slot भनेर यो भिजिट, यो कहिले भिजिट गर्नुहुन्छ मेलमा भन्दैछ। अब भन्दैछ यो 5 नम्बरको पोइन्ट थाहा छ के भन्दैछ, यो आउने अगाडि तपाईँले स्लट बुक गर्नुपर्छ। सो that अब आज जसरी मलाई भन्छ म भोलि तेरो घर 10 बजे आउँछु, सो म त्यसको लागि म के गर्छु, प्रिपेयर बस्छु नि, म घरमा बस्छु, बाहिर जाँदिनँ, यताउति गर्दिनँ केही होइन, तपाईँहरूको लागि welcome गर्न म रेडी बस्छु। हो त्यस्तै यहाँ एम्बेसीले तपाईँलाई welcome गर्न रेडी बस्छ। सो तपाईँले पठाउनुपर्छ को को आइरहेछ, कति बजे आइरहेछ र तपाईँको सिटिजनसिप डिटेलहरू के के कस्तो छ भनेर मेल गर्ने है। म मेल बताउँछु तपाईँहरूलाई। इनकेस तपाईँहरूलाई अफर लेटर रिजेक्ट गर्नु छ भने तपाईँहरूलाई तुरन्तको तुरन्त मेल गरिहाल्ने, ठिक छ, इमिडिएटली। सो that के गर्छ त वेटिङ लिस्टको स्टुडेन्टले त्यसमा तपाईँको सिटमा वेटिङ लिस्टको स्टुडेन्टलाई दिन्छ, ठिक छ। यो मेल क्लियर छ, क्लियर छैन भने तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ या कमेन्ट गर्नु होला। मैले एक एक कुराहरू एक्सप्लेन गरिसकेँ। डकुमेन्टेसन पार्टमा मोस्टली स्टुडेन्टहरू अट्किन्छ है। यो डकुमेन्टेसन म अझै पनि यहाँ तल राखिदिएको छु, तपाईँहरूले टेन्सन लिनु पर्दैन है। सो यसमा अझै पनि क्लियर वेमा मैले मेन्सन गरिदिएको छु, यो चाहिँ तपाईँले पढ्नु होला है, यो क्लियर वेमा छ। त्यसपछि डकुमेन्टेसनमा यहाँ भइहाल्यो होइन, translator marksheet, provisional pass certificate issue by board, त्यसपछि क्यारेक्टर सर्टिफिकेट होइन, अनि माइग्रेसनमा यहाँ ट्रान्सफर पनि है, ट्रान्सफर सर्टिफिकेट पनि लिनु होला है। त्यस पछाडि सिटिजनसिप और पासपोर्ट भइहाल्यो, तर पासपोर्ट is most important है, मोस्ट इम्पोर्टेन्ट होइन। त्यस पछाडि यो सिटिजनसिप तपाईँको के हुन्छ त, नोटराइज गरेको हुन्छ प्यारेन्ट र त्यसको मस्ट ट्रान्सलेट इन इङ्ग्लिस भनेको हुन्छ होइन। त्यस पछाडि ब्याङ्क भाउचर यो एकदमै इम्पोर्टेन्ट भइहाल्यो। त्यस पछाडि यो इमेलको तपाईँको कपी हुनु पर्यो, नोटराइज गराउनु पर्ने होइन। त्यसपछि प्यारेन्टसँग भिजिट गर्नुपर्ने हुन्छ। पछितिर नभन्नु होला मेरो प्यारेन्ट छैन म के गर्नु होइन, म यहाँ छु अहिले जान सक्दिनँ, यो सब गर्न मिल्दैन है। तपाईँहरूको जे छ सबै छोडेर जानुपर्छ है। यो सबै कुराहरू छ है, मेल गर्नुपर्ने हुन्छ। मेलको स्याम्पल के कस्तो छ म अहिले मेल देखाइहाल्छु तपाईँहरूलाई, सबभन्दा इम्पोर्टेन्ट कुरा है। सो यहाँ हेर्नुहुन्छ भने सबभन्दा पहिला रिजेक्सन भन्दा अगाडि सबैजना पहिला एप्रुभलमा जाउँ होइन। तपाईँको मेल एक्सेप्ट गर्नु छ भने तपाईँहरूले कसरी मेल गर्नुपर्ने हुन्छ होइन। अब तपाईँहरूको अब यो तपाईँले यहाँ यो पार्ट जुन छ त यो एक्सेप्टेन्सको हो होइन, यो thank you गर्ने, अनि त्यसपछि एक्सेप्टेन्स गर्ने र त्यस पछाडि तपाईँको नाम, तपाईँको फादरको नाम होइन, प्यारेन्ट गार्जियन, अब यो प्यारेन्ट गार्जियनको नाम होइन, त्यस पछाडि तपाईँको को गइरहेको छ तपाईँको सँगै, यहाँ एउटा अर्को पनि राख्नु होला सिटिजनसिप नम्बर तपाईँको प्यारेन्टको, अनि त्यसपछि गार्जियनको होइन, र त्यसपछि कतिखेर जाँदै हुनुहुन्छ त्यो तपाईँको आफ्नो फोन नम्बर दिनु होला है। त्यसपछि यो पुरै मेन्सन गर्नु होला, म सबै डकुमेन्ट लिएर आउँछु, त्यति हो है। अब यो चाहिँ तपाईँहरूले यो मैले लेखेको होइन, यो च्याट जिपिटीले लेखेको हो है, तिमीहरू आफै पनि गराउने कि अब एआईको बेनिफिट लिने, एआईले यस्तो प्रोफेसनल इमेलहरू लेखिदिन्छ होइन, त्यसमा अब चाहिने कुराहरू के के कुराहरू छ हेर्ने, अब कुन कुन कुरा छुटेको छ आफै एड गर्ने, यो पुरै भरमा बस्ने होइन कि यसमा एडिसनल कुराहरू के के थप्नुपर्छ आफै थप्ने है। यो स्याम्पल अब हुन त अब एज it is copy गर्ने होइन, तिमीहरूले अब हेर्ने यसमा अझै केही एडिसनल हाल्न मिल्छ भने हाल्ने है, तर यो स्याम्पल देखाएको छ मोस्टली यस्तै गर्ने हो होइन। योभन्दा स्ट्यान्डर्ड पनि म के गर्छु त लिङ्क ग्रुपमा हालिदिन्छु, ग्रुपबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है। त्यस पछाडि अब मेल स्याम्पल रिजेक्ट गर्नु पऱ्यो भने तपाईँहरूले के कारणले रिजेक्ट गर्दै हुनुहुन्छ त्यो कारण यहाँ मेन्सन गर्ने, ठिक छ। अब रिजेक्सन गरिदिने, त्यसपछि तपाईँको अब ट्रान्सफर गराउनु छ। अब यो एकदमै इम्पोर्टेन्ट छ है, धेरै स्टुडेन्टहरूले अब यस्तो छ सिनारियो, लाइक अब तपाईँले यो एक कलेजमा तपाईँले के गर्नु त तपाईँको एडमिसन भएको छ, म अलिकति यो अर्को युज गर्छु है। सो तपाईँको ए कलेज नभनौँ ल, यहाँ 1 र यो 2 कलेज है, यसमा तपाईँको एडमिसन भएको छ, तपाईँको स्कलरसिप यसमा पायो, ठिक छ। सो तपाईँहरूले के गर्नुहुन्छ, यो स्कलरसिपलाई यसमा ट्रान्सफर गराउनुहुन्छ। यो पोसिबल छ कि छैन मलाई भन्नु, यो पोसिबल तपाईँको 50-50 छ है, 50-50। यो हाम्रो ब्याचको हाम्रो टाइममा धेरै स्टुडेन्टहरूले स्कलरसिप जुन निस्किएको थियो नि, यहाँबाट यहाँ ट्रान्सफर गराएको थियो, ठिक छ। यो मेल गरेर यो मेल कसरी गरिन्छ, यो ट्रान्सफर सर्टिफिकेट ट्रान्सफर मेलको चाहिँ अब यो स्याम्पल भयो। यसमा अझै पनि तपाईँको राम्ररी अब मेलहरू चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँहरूलाई गाइड गरिदिइहाल्छु। यो ग्रुपमा चाहिँ स्ट्यान्डर्ड अझै पनि म यो स्याम्पल योभन्दा पनि अझै स्ट्यान्डर्ड म तपाईँलाई देखाइदिइहाल्छु, तर यो पनि चल्छ है। सो यो चाहिँ अब तपाईँले यसरी मेल गर्न सक्नुहुन्छ। अर्को सिनारियो धेरै स्टुडेन्टले अब सोध्छ कि मलाई यो वान कलेजमा चाहिँ एडमिसन गराएको थिएँ, वान कलेजमै त मैले के गरेँ त, वान कलेजमै मैले स्कलरसिप पाएँ, सो योमा तिरेको पैसा रिफन्ड हुन्छ कि हुँदैन? यस हुन्छ है। यो रिफन्ड तपाईँले कुरा गरेको हुनुपर्छ, मेरो नाम निस्क्यो भने रिफन्ड गरिदिन्छ। यो धेरै कलेजहरूसँग मैले इन्ट्र्याक्ट गर्दाखेरि उनीहरूले भनेको थियो एडमिसन गराउनुहोस्, रिजल्ट आयो भने हामी पैसा रिफन्ड गरिदिन्छौँ। Now next 1 कलेजमा तपाईँको एडमिसन भएको छ होइन, 2 कलेजमा तपाईँको स्कलरसिप आयो, यसमा पैसा पे गर्नुभएको छ, तपाईँको ट्रान्सफर गरिरहेको छैन होइन, यसमा ट्रान्सफर गरी तपाईँको ट्रान्सफर चाहिँ यसमा गरिरहेको, तर यसमा गरिरहेको छैन भने तपाईँ के गर्नुहुन्छ, यो कलेजलाई छोडेर यहाँ मुभ हुन्छ, जहाँ स्कलरसिप पायो त्यहाँ मुभ गर्नुहुन्छ। सो त्यो केसमा तपाईँको पैसा चाहिँ वानले दिन्छ कि दिँदैन? अब त्यो चाहिँ अब मोस्टली दिँदैन है। सो तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ, मेरो यसमा नाम निस्किसक्यो रिफन्ड गरिदिनु भनेर 50% पनि अब रिफन्ड गर्न सक्छ भने ठिकै छ। नभए एडमिसन गराउनु भएको छ भने 10,000 15,000 पैसा दिएर मात्र गराउने हो क्या, सिट बुक गराउने हो। अब त्यतिमा मोस्टली मलाई थाहा छ कलेजले गर्दैन। सो तर गर्नुभएको छ भने अब पैसा तपाईँको अब रिस्क नै लिनुपर्छ है। सो यो भयो तपाईँको सिनारियोज। अर्को नेक्स्ट तपाईँको इनकेस अब तपाईँले ढिला अब रिप्लाई गर्नुभयो होइन, ढिला मेल हेर्नुभयो र ढिला अब रिप्लाई गर्दै हुनुहुन्छ भने त्यो केसमा चाहिँ के गर्ने, राइट? त्यो पनि केस हुन्छ नि एउटा। अब यो केसमा चाहिँ अब कसरी ढिला रिप्लाई गर्नुभयो भने ढिला मेल हेर्दै हेर्दै हुनुहुन्छ भने कुन रिजनले चाहिँ अब यो भयो। जेनरली तपाईँको स्प्याममा आएर तपाईँले चेक गर्नु हुँदैन, पछितिर यो मलाई थाहा छ सबै स्टुडेन्टले भिडियो हेर्दैन नि त, पछि गएर हेर्छ ला स्प्याममा आएको थियो मैले त चेकै गरिनँ। सो यो मेल लेख्ने है, तर यो मेल तपाईँको 50-50 चान्स हुन्छ है, नभए तपाईँको क्यान्सल पनि हुनसक्छ, धेरै गाह्रो हुन्छ। वेटिङ लिस्ट स्टुडेन्टहरूलाई यसमा दिइहाल्छ, वेटिङ लिस्टको स्टुडेन्टहरूलाई। सो मेक स्योर गर्ने तपाईँको स्प्याम फोल्डर जहिले जहिले चेक गरिराख्ने, बोथ स्प्याम र इनबक्स मेलमा है। मेल 4 चोटि डेलीको हेर्ने। अब स्प्याम कसरी चेक गर्ने थाहा छैन भने मलाई मेसेज गर्न सक्नुहुन्छ। अब नेक्स्ट कुरा गर्नु पऱ्यो भने अब यहाँ अब मैले अलमोस्ट धेरै कुराहरू कभर गरेँ, अहिले के म कुराहरू अझै पनि कभर गरिदिन्छु। लाइक अब मैले यहाँ हेर्नुभयो भने यो रिपोर्टिङ भनेको मैले भनिसकेँ 24 आवरभित्रमै गर्नुपर्ने हुन्छ। डकुमेन्टहरू के के चाहिन्छ मैले भनिसकेँ होइन, क्यान्डिडेट प्यारेन्टसँग जानुपर्छ। यो तपाईँको अब यो कसरी लेटर कलेक्ट गर्ने, अब त्यहाँ गयो भने सबै ओरिजिनल डकुमेन्ट होइन, ओरिजिनल डकुमेन्ट, अनि त्यसपछि तपाईँको अर्को के के धेरै तपाईँको फोटोकपी डकुमेन्ट होइन, सबै भेरिफाई गर्छ उनीहरूले। त्यस पछाडि भेरिफाई गरिसके पछाडि उनीहरूले तपाईँहरूलाई के गर्छ त यो लेटर दिन्छ, ठिक छ। यो लेटर तपाईँको अब खाममा दिन्छ है, यो जेनरली खाममा तपाईँको लेटर दिन्छ। यही डकुमेन्ट तपाईँले सेफली राख्नुपर्ने चाहिँ, यही कहाँ लिएर जाने त कलेजमा लिएर जाने है, कलेजमा लिएर जानुपर्ने हुन्छ। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, यसको एउटा फोटोकपी पनि गराएर राख्नु होला सेफ्टीको लागि है। सो यो मैले तपाईँको मेलको अब एक्सेप्टेन्स, रिजेक्टेन्स र ट्रान्सफरको पनि सबै कुराहरू बताइसकेँ, स्प्यामहरू पनि कभर गरिसकेँ। त्यस पछाडि अब मेन कुरा भनेको अब केही अझै इम्पोर्टेन्ट कुरा भनेको म तपाईँहरूलाई यो बोनसमा तपाईँहरूलाई दिन्छु है। यो त सबै कुराहरू भइसक्यो हैन, डकुमेन्टेसन पनि भइसक्यो है। सो यो मैले फर्म त्यो भाउचरको मैले प्रोसेस देखाएको छु हैन। फर्म फिलअप गर्ने बेला भाउचर जुन पेड गर्नुभएको थियो ब्याङ्कमा हो त्यही स्याम्पल राख्नुपर्ने हुन्छ हैन। अब यसमा यो सबै कुराहरू मैले देखाइसकेँ। अब मेन बोनस कुरा भनेको यो स्टाइपेन्डको कुरा है। स्टाइपेन्डहरू अब के कस्तो पाउँछ यो म तपाईँहरूलाई देखाइदिइरहेको छु मात्र, तर एक्सप्लेन चाहिँ म अर्को भिडियोमा गर्छु, अलिक भिडियो लामो हुन गइरहेछ है। सो यो कुराहरू सबै म एक्सप्लेन गर्छु र आउने भिडियोमा म नेक्स्ट भिडियोमा एकदमै राम्ररी यो पोजिटिभ फ्लो कभर गर्छु, नेगेटिभ फ्लो कभर गर्छु हैन। यसमा अलिकति टाइम लाग्छ, तर यो एउटा भिडियोमा चाहिँ कम्प्लिट हुँदैन I guess हैन। यो दुईवटा भिडियोमा म सबै कुराहरू कभर गरिदिइहाल्छु नेक्स्ट है। सो पार्ट हाम्रो यो 8 कम्प्लिट भइरहेछ। नेक्स्ट तपाईँ डिस्क्रिप्सन चेक गर्नु होला, डिस्क्रिप्सनमा तपाईँको सबै डिटेल्सहरू म हालिदिइहाल्छु, रिलेटेड ग्रुपको लिङ्कहरू पनि हालिदिन्छु। र त्यस पछाडि तपाईँको नेक्स्ट भिडियोहरू तपाईँको प्लेलिस्टबाट पनि गएर चेक गर्न सक्नुहुन्छ है। अब तपाईँहरू यो अब हाम्रो अलरेडी ग्रुपमा हुनुहुन्छ भने तपाईँलाई केही प्रब्लम भएन, यो पछि गएर तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने ग्रुप चाहिँ जोइन गर्नु होला है। हो मैले मेन अब नेक्स्ट भनेको यो नेगेटिभ सिनारी जुन छ नि हैन, तपाईँको नेताहरू छ नि त 275वटा सिट, यिनीहरूको चलखेल के हुन्छ हैन, यो चोरहरूको, यो सबै एक्सप्लेन गर्छु है नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियो चाहिँ एकदमै हेरिराख्ने, नेक्स्ट भिडियो अझै पनि पावरफुल हुन्छ। अझै केही डाउट छ भने सिधा तपाईँको यो ग्रुपमा है, यो ग्रुपमा कन्ट्याक्ट गर्नुहोला, यसको एडमिनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथसाथै हाम्रो अब इजी my learning नेपालकै सबभन्दा बढी स्टुडेन्टले रिभ्यू दिएको अहिलेसम्मको 5 स्टार रेटिङ भएको एजुकेसन टेक प्लेटफर्म। सो त्यो तपाईँहरूले ब्लाइन्डली ट्रस्ट गर्न सक्नुहुन्छ। हाम्रो मोर देन 1000 प्लस स्टुडेन्टहरू वाट्सएप ग्रुपमा हुनुहुन्छ अनि युट्युबमा हाम्रो चाहिँ 6000 प्लस भइसक्नु भएको छ। सो नयाँ हुनुहुन्छ भने प्लिज गएर रिभ्यू गरिदिनु होला, यो भिडियो राम्रो लागेको छ भने रिभ्यू गर्नु होला, सो that कि अरू स्टुडेन्टलाई पनि थाहा होस् कि यहाँ इन्फर्मेसन जुन आइरहेछ एकदमै जेन्युन आइरहेछ र एकदमै हेल्पफुल इन्फर्मेसन आइरहेछ भनेर है। सो यति भन्दै म यो भिडियो यहीँ नै एन्ड गर्छु र नेक्स्ट भिडियो अझै पनि पावरफुल र एकदमै अझै पनि पुरै एन्ड टु एन्ड कुराहरू कभर गर्छु। म आफै पनि यहाँ 10 वर्षदेखि इन्डियामा छु भने तपाईँहरूलाई केही कुराको पनि डाउट भयो भने तपाईँले डाइरेक्ट मसँग सोध्न सक्नुहुन्छ। यहाँसम्म तपाईँको यहाँ पेमेन्टहरू हुन्छ होइन, पेमेन्टहरू पुरै अनलाइन हुन्छ, जिपेहरू चलिरहन्छ, गुगल पेहरू होइन। सो यो कुराहरूको पनि तपाईँलाई सेल्फ सपोर्ट चाहिन्छ भने यो पनि म प्रोभाइड गरिदिन्छु, तपाईँहरूलाई टेन्सन लिनु पर्दैन है। सो तपाईँहरूको केही पनि कलेजको प्रोसेसमा केही पनि हेल्प सपोर्ट चाहिन्छ भने Easy My Learning is there for you है। सो तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु पऱ्यो, च्यानललाई सब्सक्राइब गर्नु होला, यो भिडियो सक्दो सेयर गरिदिनु होला होइन। अनि त्यस पछाडि नेक्स्ट भिडियोमा हामी अझै पनि डिटेलमा यो सबै कुराहरू कभर गर्छौँ। So till then see you guys, bye.